Hello good morning guys, म चाहिँ अब हिँडेको है त नुहाइधुवाइ गर्नलाई खोलातिर। तपाईँहरूलाई खोला पनि देखाउँछु है म। अब नुहाइधुवाइ गर्न हिँडेको। तपाईँहरूतिर कस्तो भयो दसैँ? राम्रै भयो होला है। यस्तो छ है हाम्रो गाउँघरको बाटो त होइन, डेन्जर छ। हिँडेको म चाहिँ खोलातिर, तपाईँहरूलाई देखाउँछु म खोला। हाम्रो दुईवटा खोला छ है त। म चाहिँ सानो खोलातिर गएको, अब ठुलो खोला चाहिँ अलि फोहोर आएको छ क्या, धमिलो, त्यही भएर एलर्जी हुन्छ क्या त्यस्तोमा नुहायो भने। म चाहिँ सानो खोलातिर हिँडेको। ठुलो खोला पनि छ है गाइस, उता पछाडिदेखि चाहिँ ठुलो खोला हो है त, तल पछाडिदेखिको चाहिँ त्यो चाहिँ धमिलो आएको छ क्या, त्यही भएर माथितिर हिँड्न लगाएको सानो खोलामा। सानो खोला चाहिँ राम्रो छ क्या, सफा आएको छ, क्लियर। अनि तपाईँहरूकोतिर नयाँ नौलो खबर कस्तो भइरहेछ? बडा दसैँको शुभकामना छ है गाइस सबैलाई है। माया गरिदिनु होला। मेरो नयाँ युट्युब च्यानल छ, गएर चाहिँ मगर भ्लग -123 सर्च हान्नु, त्यस पछाडि अनि गएर चाहिँ मेरो भिडियो हेर्न सक्छ। सब्सक्राइब, लाइकहरू, कमेन्टहरू गरिदिनु, सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला है त गाइस। म चाहिँ अब हिँडेको। यहाँ चाहिँ यस्तो छ हाम्रो गाउँघर चाहिँ है, हेर्नु है। यता बेसी भयो है, म अहिले बेसीमा छु क्या। गाउँ त मासतिर हो, यता मासतिर पर्छ है, यता मासतिर पर्छ गाउँ चाहिँ। म चाहिँ बेसीमा छु अहिले। अहिले गाउँमा त रमाइलो भइरहेछ नि। अब भोलि पर्सि धान काट्ने बेलामा हिउँदो लागिसकेपछि चाहिँ सबजना यता बेसीतिर हुन्छ क्या। तल तल खेत देख्नु भएको छ नि, सबै बेसीतिर हुन्छ भोलि पर्सि हिउँदोमा चाहिँ। अहिले चाहिँ अब दसैँ तिहार मनाउन गाउँतिर गएको छ सबैजना। हाम्रोतिर चाहिँ त्यस्तो चलन छ है। तपाईँहरूतिर चाहिँ कस्तो छ? यसो लाइक कमेन्ट गर्न नबिर्सिनु होला, सेयर पनि गरिदिनु होला है त गाइज। ए हाम्रो गाउँको बेसी है त, यो खेतहरू छ है, बेसीमा हो है त गाइज। यस्तो छ गाइज, पानी परेको छैन तपाईँहरूतिर? हाम्रो जुन बिहान आएको थियो पानी, अहिले त पानी आएको छैन, तैपनि धुम्म भइरहेछ, घाम लागेको छैन, हल्का लागिरहेछ घाम। मौसम त पानी पर्ला जस्तो भइरहेछ है गाइज। यस्तै यस्तै रमणीय ठाउँ र रमणीय रमणीय राम्रो राम्रो भ्यू हेर्नलाई चाहिँ मेरो च्यानललाई फलो गर्नुहोला, सब्सक्राइब गर्नुहोला, लाइक गर्नुहोला, कमेन्ट गर्नुहोला। हजुरहरूलाई अझ म योभन्दा राम्रो राम्रो ठाउँ देखाउनेछु है त गाइज। म उहाँ पर देखेको चाहिँ मेरो घर हो होइन गाइज। म चाहिँ अब यता ओह्रो आइसकेँ है त नुहाउनलाई। उता पर देखेको चाहिँ मेरो यो दुईवटा भेनाहरूको घर हो, अलि उता जस्ताहरू देखेको चाहिँ मेरो घरहरू हो है हाम्रो। यस्तो छ गाइज। म चाहिँ अब खोलामा आइपुग्न लाग्यो। ठुलो खोला पनि देखाउँछ म तपाईँहरूलाई, सानो खोला पनि देखाउँछ है त गाइज। सानो खोलामा चाहिँ एकदम राम्रो छ है पानी, क्लियर छ पानी है। कस्तो लाग्छ कमेन्ट गर्नु होला, मन परे लाइक पनि गरिदिनु होला, सब्सक्राइब पनि गरिदिनु होला। म चाहिँ बाटोमा हिँडेँ हो। यहाँ हाम्रो पुल नि छ है, यहाँदेखि चाहिँ उता ओखलढुङ्गा जान्छ है त सिधै। त्यो बाटो देखाएको छ नि त्यहाँ सिधै ओखलढुङ्गा जाने हो है गाइज। यो भिडियो चाहिँ सिधै ओखलढुङ्गादेखि है त गाइज। यही खोलामा म नुहाउने चाहिँ है गाइज। यहाँ तल देखाएको छ नि पछाडि, त्यही खोलामा हो। सफा आछ पानी है, साङ्लो छ एकदम। अब ठुलो खोलामा डाइभ हान्नुहुन्थ्यो, अब अलिक फोहोर छ क्या, पुरै एलर्जी हुन्छ जिउमा। यहीँ हो ल, हेर्नु मन नआउनु गएको खोला चाहिँ है, यो तल हेर्नु, यो तल छ है। अनि ठुलो खोला चाहिँ तल देखाएको छ नि, हो त्यहाँ हो, अलि धमिलो आएको छ क्या ठुलो खोला चाहिँ है।
यस्तै छ गाइस, खोला यही हो है। म नुहाउनु हिँडेको चाहिँ अब हेर्नु है। ल ओके बाई। फाइनली गाइस म चाहिँ खोलामा आइपुगेँ है त नुहाउन ल है। यही हो खोला चाहिँ, सफा छ नि होइन। फाइनली आइपुग्यो है। अब यहाँ चाहिँ नुहाउने हो। लुगा यहाँ धुनु भाउजू, यहाँ यता यो खोला यही हो है गाइस। यहाँ बवाल छ नि होइन खोला, यो हेर्नु ए सफा छ है। ए खोला ओह्रालो गएको हो, तल गयो भने ठुलो खोला पनि भेट्छ। त्यही पनि त्यहाँ अलिक धमिलो छ, तपाईँहरूलाई अघिदेखि भनिरहेको छ मैले। यसमा चाहिँ एलर्जी हुन्छ क्या, योभन्दा ठुलो खोला छ। यस्तै साङ्लो भएको भए त्यहाँ गएर म डाइभ हान्थ्यो है। धमिलो भएको कारणले त्यहाँ अब एलर्जी हुन्छ नि त्यो जिउमा, त्यही भएर हो। यहाँ चाहिँ पुरै क्लियर छ है त गाइस, पुरै सफा छ, कस्तो लाग्छ गाइस है। हेर्नु होला बडी पनि यस्तो छ है, यस्तो छ ट्याप्प लाएर हेर्नु होला। लाइक कमेन्ट गर्न चाहिँ नबिर्सनु होला है त गाइस। अनि पुलमा आइपुग्यो गाइस म चाहिँ है। अहिले नुहाएर भर्खरै हेर्नु ल कस्तो छ हाम्रो गाउँ है ठाउँ। ऊ माथि हो है म नुहाएको ठाउँ चाहिँ देख्दैन रहेछ क्या हो। हेर्नुहोस् गाइस है भ्यू, हाम्रो भ्यू यी त्यो बवाल आएको छ कि है गाइस, बवाल छ नि होइन। लाइक कमेन्ट गर्न चाहिँ नभुल्नु होला है साथीहरू, यस्तो भ्यूमा है त।